नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। कार्यक्रम रोजगारी अबको बाटो उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम हो। केही समय अगाडि नेपालले स्विजरल्यान्डको जिनेभामा विभिन्न मुलुकहरूसँग द्विपक्षीय श्रम समझदारी गरेको छ। यसैगरी केही मुलुकसँग द्विपक्षीय छलफल भएका छन्। सो श्रम समझदारीपछि अब ती मुलुकमा जाने नेपालीले के लाभ प्राप्त गर्छन् अनि नयाँ गन्तव्य मुलुकहरूसँग नेपालले कसरी नेपाली श्रमिकहरूका लागि अवसर खोज्दैछ, आजको कार्यक्रममा हामी यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि नेपालको तर्फबाट ती छलफलहरूमा सहभागी सहसचिव रामप्रसाद घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी।
जिनेभामै अर्को एउटा मुलुक मरिसससँग पनि नेपालले श्रम समझदारी गरेको छ। मरिसससँग भएको श्रम समझदारीको मुख्य विशेषता चाहिँ के छ?
मरिससमा पनि मैले अघि युएमा भने जस्तै यो इम्प्लोयर पे प्रिन्सिपललाई स्थापित गर्ने प्रयास गरिएको छ र मरिसस चाहिँ युएको भन्दा पनि एक कदम अगाडि कतिपय कुराहरू चाहिँ मरिससको उसमा अझ बढी डिटेलमा राखिएको छ। जस्तो मरिससको उसमा चाहिँ कस्तो छ भने रोजगारदाताको काम कर्तव्य अधिकार के हुने, दायित्व के हुने, श्रमिकको के हुनेदेखि लिएर अनि वैदेशिक रोजगार व्यवसायीको के हुनेदेखि लिएर सबैको काम कर्तव्य अधिकार जिम्मेवारी त्यसमा बढी स्पष्ट गरिएको छ। र अरू आधारभूत सिद्धान्तको हिसाबमा भन्यो भने युएको जस्तै त्यसमा पनि स्थापित गरिएको छ र त्यसमा पनि कुनै पनि श्रमिकले चाहिँ लागत नलाग्ने र त्यसमा अर्को कुरा के राखिएको छ भने उसमा मरिससमा भएको न्यूनतम ऊ चाहिँ पारिश्रमिकभन्दा कुनै पनि हालतमा चाहिँ कम चाहिँ पारिश्रमिक दिन नपाउने कुनै पनि नेपाली श्रमिकलाई भनेर त्यो राखिएको छ। र त्यसमाले यो चाहिँ उसको मरिससकोमा पनि जुन अहिले श्रम आप्रवासनको क्षेत्रमा आएको नयाँ परिवर्तनहरू छ, जुन नेपाल सरकारले चाहिँ एउटा नयाँ नीति चाहिँ अङ्गीकार गरेको छ, हामीले जे जस्तो हालतमा पनि विदेशमा पठाउने भन्ने होइन कि राम्रो चाहिँ कन्डिसनमा, राम्रो शर्तमा, राम्रो चाहिँ सेवा सुविधा पाउने हिसाबले मात्रै, राम्रो चाहिँ उनीहरूको चाहिँ व्यवसाय चाहिँ सेवा सुरक्षा चाहिँ ग्यारेन्टी गरेर मात्रै पठाउने भन्ने जुन सरकारको घोषित नीति छ त्यो अनुकूलै त्यो चाहिँ एमओयु पनि भएको छ।
योभन्दा अगाडि खासै धेरै चर्चामा नरहेको मरिसससँग जुन हाम्रो मुलुकले श्रम समझदारी गर्यो, मरिससको रुचि अलिक बढी देखियो नेपाली श्रमिकहरू लैजान अथवा हामीले अलिक बढी जोड गरेका हौँ?
हजुर। यसमा खास गरी मरिससको तर्फबाट पनि रुचि देखिएको हो र हामीले पनि यसमा विचार गऱ्यौँ, के गऱ्यौँ भने अब त्यहाँ चाहिँ बढी सम्भावना भएको हस्पिटालिटी सेक्टरमा भएको हुनाले अब भित्र बसेर गर्ने काम एउटा सजिलो पनि हुन्छ, त्यसमा पे पनि राम्रो हुन्छ, एउटा हामीले त्यो गऱ्यौँ। दोस्रो चाहिँ कन्स्ट्रक्सन सेक्टरमा पनि त्यहाँ सम्भावना देखियो। यद्यपि मरिसस एकदमै ठुलो इकोनोमी भएको मुलुक चाहिँ होइन, तर के भने मरिससमा नेपाली चाहिँ श्रमिकहरूलाई लैजाने मरिसस सरकारको स्पष्ट रूपमा चाहिँ प्राथमिकता हामीले देखेको कारणले गर्दा ल हामीले पनि त्यसमा चाहिँ ल ठिकै छ भनेर हामीले पठाउन खोज्यौँ। एउटा चाहिँ त्यो हिसाबले गऱ्यौँ। दोस्रो चाहिँ के भने सरकारको अहिले नीति के हो भने यो जुन वैदेशिक ऊ चाहिँ रोजगारमा जाने गन्तव्य मुलुकहरू छ त्यसलाई विविधीकरण गर्ने, कुनै एउटा दुईवटा मुलुकमा मात्रै हामी ऊ चाहिँ भनौँ न त्यो आश्रित भयौँ भने हामीलाई बेला मौकामा समस्या हुने रहेछ होइन। त्यो हुनाले त्यसलाई विविधीकरण गर्ने पनि हाम्रो उयो परम्परागत रूपमा जुन जुन मुलुकहरूमा हाम्रो नेपाली दाजुभाइ गइरहनु भएको थियो त्यो बाहेक अरू नयाँ गन्तव्य मुलुक पनि छ है भन्ने हिसाबले हामीले त्यसलाई एउटा ऊ चाहिँ सन्देश दिन पनि हामीले त्यसलाई मरिससलाई हामीले उ गऱ्यौँ, भनौँ न प्राथमिकतामा राखेर त्यसलाई चाहिँ एकदमै छोटो समयमा हामीले त्यसलाई चाहिँ एमओयुमा परिणत गऱ्यौँ।
जस्तो मरिससको रोजगारीको कुरा गर्दाखेरि खास गरेर अलिकति भारतीयहरूको उपस्थिति अलिक बलियो देखिन्छ अलिक लामो समयदेखि नै। नेपालीको लागि चाहिँ यहाँले हस्पिटालिटी सेक्टर भन्नुभयो, कुन कुन क्षेत्रमा कसरी काम गर्न सक्ने जान सक्ने सम्भावनाहरूलाई हेरिएको छ?
त्यहाँ हामीले हेर्दाखेरि सरस्वती अहिले चाहिँ भएको चाहिँ केही चाहिँ अलिकति एक्सपर्टिज हुने सेक्टरमा पनि हुँदो रहेछ ती मान्छेहरू, र बढी चाहिँ हस्पिटालिटीमा अनि सेक्युरिटी र ऊ चाहिँ यो कन्स्ट्रक्सन सेक्टरमा बढी हुँदो रहेछ। र यो चाहिँ मरिसस चाहिँ सानो इकोनोमी भए पनि ग्रोइङ इकोनोमी भएको हुनाले यसमा चाहिँ सम्भावना छ। र अर्को चाहिँ के भने मरिससमा जे जति चाहिँ उसको अवसरहरू हुन्छ, मरिससले पनि के छ रहेछ भने जुन देशबाट चाहिँ स्रोत मुलुक हुन्छ नि, सोर्स कन्ट्रीलाई उनीहरूले पनि डाइभर्सिफाई गर्न खोजिरहेको छ। अहिले परम्परागत रूपमा जुन जुन मुलुकहरूबाट लिएको छ त्यसमा मात्रै नहुन भनौँ न, त्यसमा मात्रै भर नपर्ने खोज्या हुनाले हामीले त्यो कारणले गर्दा पनि हामीले यो भरपर्दो हो भन्ने हिसाबले हामी मरिसससँग गऱ्यौँ, एग्रिमेन्ट गऱ्यौँ।
जिनेभामै नेपालले चाहिँ अब टर्कीसँग पनि कुराकानी गरेको समाचार आएको छ। खास गरेर टर्कीसँग कुन खालको छलफल भएको छ हाम्रो?
टर्कीसँग पनि अब यो जेनेभामा जुन हाम्रो अन्तर्राष्ट्रिय श्रम सम्मेलनको शतवार्षिकीको उपलक्ष्यमा चाहिँ हामी धेरै साइडलाइन इभेन्ट पनि धेरै साइडलाइन मिटिङहरू गऱ्यौँ। धेरै साइडलाइन मिटिङमध्ये यो टर्की पनि एउटा हो। र टर्कीमा यद्यपि योभन्दा अगाडि हामी जेनेभा जानुभन्दा अगाडि पनि यहाँ चाहिँ पोलिटिकल चाहिँ लेभलमा चाहिँ एउटा भनौँ न उसमा चाहिँ टर्कीमा चाहिँ रोजगारीको अवसरको बारेमा चाहिँ हामी छलफल चाहिँ गरेका थियौँ र त्यो बेलामा पनि हामीले अब प्रारम्भिक कुराहरू चलाएको थियौँ। तर जेनेभामा गएपछि हाम्रो मान्य मन्त्रीज्यू र त्यहाँको चाहिँ टर्कीको मान्य मन्त्रीज्यू बिच चाहिँ हामी छलफल भयो। छलफल हुँदाखेरि अब हामीले चाहिँ नेपालले जुन गरिरहेको चाहिँ श्रम चाहिँ सम्झौता अथवा चाहिँ श्रम समझदारी छ त्यसको चाहिँ एउटा फ्रेमवर्क चाहिँ हामीले सेयर गर्ने, त्यस पछाडि टर्कीबाट पनि त्यसको उसमा प्रतिक्रिया आउने र अगाडि बढाउने भन्ने सहमति भएको छ।
कति छिटो त्यहाँको चाहिँ रोजगारीको थप सम्भावनाको बाटो खुल्ला भन्ने लाग्छ यहाँलाई?
टर्कीमा चाहिँ हामीले हेर्दाखेरि दुई तिनवटा हिसाबले चाहिँ टर्की एउटा हाम्रो आकर्षक गन्तव्य मुलुक हुनसक्छ भन्ने हेरेका छौँ। एउटा चाहिँ त टर्कीमा चाहिँ कस्तो छ भने अरू एउटा युरोपियन मुलुक भएको हुनाले टर्कीको चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षा अन्यत्रको तुलनामा राम्रो छ र टर्कीको हामीले कानुनहरूको पनि अध्ययन गरेका छौँ। टर्कीको कानुन उन्नत खालकै कानुन छ टर्कीको यसमा। दोस्रो चाहिँ तलब सुविधा पनि टर्कीमा राम्रो छ। तेस्रो चाहिँ टर्की एउटा ठुलो इकोनोमी हो। त्यो ठुलो इकोनोमी र कस्तो भने तपाईँको चाहिँ उसँग हाम्रो यो हवाई उसको पनि सिधा सम्पर्क स्थापित भएको छ र युरोपको लागि चाहिँ एउटा गेटवे पनि हो। र त्यसमा हाम्रो श्रम सम्बन्धको हिसाबले अरू हाम्रो द्विपक्षीय हितका विषयहरू, द्विपक्षीय सम्बन्धलाई पनि त्यसले विस्तार गर्न सहयोग पुर्याउँछ। भनौँ यो चाहिँ G2G सम्बन्धलाई, सरकार सरकार बिच हुने सम्बन्धलाई, त्यो हिसाबले हामीले टर्कीलाई चाहिँ प्राथमिकता दिने हाम्रो सोच छ, सरकारको सोच छ। र हामीले केही दिनमै हामीले एउटा मसौदा बनाएर हामीले उहाँहरूसँग सेयर गर्छौँ र त्यसपछि त्यहाँ टर्कीबाट चाहिँ त्यसको प्रतिक्रिया आइसकेपछि सम्भवतः हामीले त्यसलाई अगाडि बढाउँछौँ। र टर्कीमा चाहिँ अहिले निकै धेरै सम्भावनाहरू छ, हामीले त्यो बुझेका छौँ। टर्कीको हिसाबमा अरू मुलुकहरूमा भन्दा ठुलो चाहिँ सम्भावना भएको कारणले गर्दा हामीले यहीँबाट जाने बेलामै त्यो ऊ चाहिँ योजना बनाएर गएको थियौँ, त्यहाँ गएर भेट्ने, मन्त्रीलाई भेट्ने भनेर त्यो भेट्ने पनि त्यो अनुसार छलफल पनि भयो। सम्भवतः अब यो छिटै अगाडि बढ्छ पनि।
नेपालले श्रम गन्तव्यलाई चाहिँ विविधीकरण गर्ने हिसाबले चाहिँ प्रयत्न गर्दैछ भनेर यहाँले भन्नुभयो। यही बिचमा मन्त्री गोकर्ण विष्टले चाहिँ संसदमा बोल्दाखेरि नेपालले जर्मनी, पोल्यान्ड लगायतका मुलुकहरूसँग चाहिँ त्यहाँ पनि रोजगारीको अवसर खोज्ने हिसाबले काम गर्दैछ भन्ने कुराहरू बताउनु भएको छ। खास त्यो सन्दर्भमा के भएको छ?
यो एकदमै ठिक हो। हामीले चाहिँ विविधीकरण गर्ने नीति चाहिँ नेपाल सरकारको छ। त्यो हामीले महसुस पनि गऱ्यौँ। केही समय अगाडिदेखिको समस्याको कारणले गर्दा पनि एउटै दुइटै मुलुकहरूमा मात्रै हामीले यो चाहिँ भनौँ न त्यसमा मात्रै निर्भर गर्नु नहुने रहेछ, एउटा कुरा त्यो भयो। र अर्को चाहिँ के हो भने अरू मुलुकमा त्योभन्दा राम्रो चाहिँ अवसर छ भने किन हामीले त्यो अरू मुलुकमा एक्सप्लोर नगर्ने त, अरू मुलुकको खोजी किन नगर्ने भन्ने हिसाबले हो। जर्मनी, पोल्यान्ड अनि त्यसपछि रोमानिया, चेकोस्लोभाकिया त्यो क्षेत्रमा चाहिँ जस्तो हामीले पहिला के भनेको थियो त्यो देश क्षेत्रको इकोनोमी चाहिँ त्यति धेरै भनौँ न ग्रोइङ इकोनोमी होइन कि भन्ने लागेको थियो। तर अहिले हेर्दाखेरि इकोनोमी एकदम राम्रो ग्रो गरिराखेको हुनाले त्यहाँ चाहिँ जनशक्तिको आवश्यकता निकै परेको रहेछ। र त्यो विषय चाहिँ हामी हाम्रो नेपालको चाहिँ जर्मनीको लागि नेपालको राजदूतसँग पनि हामी छलफल भयो, त्यहाँ जेनेभामै उहाँ पनि हुनुहुन्थ्यो, उहाँसँग पनि छलफल भयो र त्यसलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा छौँ।
हजुर,
सम्भवतः अब कुनै अब जर्मनको टिम अथवा पोल्यान्डतिरको टिम नेपालमा आउँछ या नेपालको टिम जान्छ, उहाँलाई हामीले के भनेका छौँ भने औपचारिक रूपमा पत्रचार गरौँ अफिसियल उसबाट, त्यस पछाडि चाहिँ अनि त्यो उसलाई चाहिँ अगाडि बढाउँ। किनभने त्यो क्षेत्रमा चाहिँ एउटा दुइटै हिसाबले एउटा चाहिँ असाध्यै उन्नत खालको चाहिँ श्रम ऐन कानुनहरू उन्नत खालको छ र त्यहाँ हामीले डिसेन्ट वर्कको लागि चाहिँ धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। र किनभने त्यहाँ चाहिँ बन्द समाज होइन, खुला समाज हो। खुला समाज भएको कारणले गर्दा श्रमिकहरूले आफ्ना कुराहरू पिरमर्काहरू राम्रोसँग राख्न सक्ने र उनीहरूलाई कुनै पिरमर्का पऱ्यो भने भनौँ न त्यसको न्याय पाउने कुरा पनि सहज र सुलभ हुने त्यो भावनाले हामीले त्यतातिर प्राथमिकता दिन्छौँ। अर्को पेयको कुरा भनौँ चाहिँ सेवा सुविधा पनि ती मुलुकमा राम्रो हुने भावनाले त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। सम्भवतः हामीले छिटै नै ती कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ।
एकातिर हाम्रो सरकारले आन्तरिक रोजगारी प्रवर्धनको नीति लिएको भनेर भनिरहेको छ, अर्कातिर हामी विभिन्न श्रम गन्तव्यहरूसँग एग्रिमेन्ट गर्दै जाँदैछौँ।
हजुर, हो, हजुर,
यो अलिकति विरोधाभासपूर्ण जस्तो भयो भन्ने कुराहरू आइरहेको छ। यस सन्दर्भमा के छ यहाँको धारणा?
असाध्यै एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ मैले होइन हाम्रो चाहिँ सोसियल मिडियामा पनि धेरै आइरहेको देख्छु वास्तवमा, तर यो बिल्कुल चाहिँ फरक हो यो स्थिति। घोषित नीति के हो भने आगामी दिनमा हामीले आन्तरिक रोजगारी प्रवर्धनका चाहिँ लाई बढी जोड दिने भन्ने चाहिँ यो यथार्थ हो। तर हामीले इन the mean time हामीले के विचार गर्नुपर्ने हुन्छ भने हामी कुन धरातलमा छौँ अहिले। हाम्रो हरेक वर्ष चाहिँ 6 लाखको हाराहारीमा जनशक्ति श्रम बजारमा प्रवेश गर्छ। हामीले के 6 लाख जनशक्तिलाई चाहँदा बित्तिकै अहिले तुरुन्तै हामीले उसमा रोजगारी दिन सक्छौँ त? त्यहाँनिर प्रश्न उठ्न सक्छ। त्यहाँनिर हामीले के भने यसलाई चाहिँ एउटा प्लान्ड वेमा एउटा नीति भनौँ न योजनाबद्ध रूपमा चाहिँ क्रमशः वैदेशिक रोजगारीमा जाने जुन बाध्यता छ त्यसलाई मात्रै गर्ने हो। फेरि म के भने यो श्रम आप्रवासन भने चाहिँ एउटा यथार्थ हो कि रियालिटी हो, किनभने त्यो श्रम आप्रवासनलाई रोक्नुपर्छ भन्ने पक्षमा पनि छैन म। र के भने हामीले स्वदेशी रोजगारीमा चाहिँ आकर्षण बढाउने, स्वदेशी रोजगारीका अवसर सिर्जना गर्ने, त्यसपछि नागरिक स्वतः के हुनु पऱ्यो भने यो स्वदेशमै म बसेर काम गर्छु, विदेशमा म किन जाने भन्ने भावना त्यो जागृत गर्नु पऱ्यो। त्यो भावना जागृत गर्नलाई केही समय लाग्छ। अनि केही समयसम्म हामी के चुप लाएर बस्ने त, कुनै पनि मुलुकसँग नगर्ने त? अब भन्दा त्यसमा हाम्रो सर्ट टर्म स्ट्राटेजी के हो भने वैदेशिक रोजगारीका गन्तव्य मुलुकलाई विविधीकरण गर्दै यो चाहिँ डिसेन्ट वर्क भनौँ, डिसेन्ट र प्रोडक्टिभ वर्कका कहाँ पाइन्छ ती मुलुकहरूकोलाई चाहिँ मार्ग प्रशस्त गर्दै जाने, खोज्दै जाने भन्ने हो। त्यसैले यो एकदमै मैले यो सोसल मिडियामा अरू कतिपय उयोहरूमा पनि मिडियामा पनि देख्छु, मैले प्रिन्ट मिडियामा पनि देख्छु, यो सरकारको यो चाहिँ कन्ट्राडिक्टरी भयो, यो चाहिँ विरोधाभासपूर्ण भयो। एकातिर चाहिँ वैदेशिक रोजगारीमा भन्दा स्वदेशी रोजगारीलाई प्राथमिकता दिने भन्ने, अर्को चाहिँ वैदेशिक विभिन्न मुलुकहरूसँग एमओयु गर्दै जाने, यो विरोधाभास, यो चाहिँ एकदमै बिल्कुलै त्यो चाहिँ यथार्थपरक होइन। यो कुरा चाहिँ भनौँ न बुझाइको कमीले हो अथवा के कारणले यो निकै धेरै आइरहेको हुन्छ, त्यो चाहिँ यथार्थ त्यो हो। हाम्रो लङ टर्म स्ट्राटेजी भनेको वैदेशिक रोजगारीमा जाने बाध्यताको अन्त गर्ने हो, फेरि वैदेशिक रोजगारीलाई अन्त गर्ने चाहिँ होइन। किन भन्दा हामी एउटा ग्लोबलाइज्ड वर्ल्डमा छौँ, ग्लोबलाइज वर्ल्डमा छौँ।
हजुर
हामीले चाहिँ के भने राइट टु माइग्रेटलाई त हामीले अङ्गीकार गरेका, स्वीकार गरेका छौँ भने हामीले त्यो माइग्रेसनलाई स्टप गर्ने भन्ने हुँदै होइन, माइग्रेसनलाई निरुत्साहित गर्ने भन्ने पनि होइन। हामीले माइग्रेसनलाई भन्दा आन्तरिक रोजगारीमा चाहिँ हाम्रो नागरिकलाई आकर्षित कसरी गर्ने त्यो दिने कुरा हो। त्यसैले यो कुरालाई चाहिँ म सबै उसलाई चाहिँ भनौँ न सबै दर्शकहरूलाई यो कुरामा स्पष्ट हुन चाहन्छु। यो असाध्यै बढी खट्किरहेको थियो वास्तवमा, मलाई पनि अब कुन यो किन यो स्पष्ट हुन सकेन भन्ने लागेको थियो।
हजुर।